सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवे पुरवे प्रेम कृपा जयाची, सर्वांगी सुन्दर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची, जय देव जय देव।
बोलो मातृशक्तिको बोलो पितृशक्तिको
जय, जय,
बोलो पितृेश्वर महाराजको
जय।
जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन अब। जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन। जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन। शिरमा हात राखेर आशिष पाउन।
अब रह्यो वेदलाई, 10 वेदलाई बाँकी अब।
मित्राय स्वाहा, वरुणाय स्वाहा, इन्द्राय स्वाहा, यमाय स्वाहा, पिताय स्वाहा, अनन्त देवताय स्वाहा, कर्ताय स्वाहा, वाचे स्वाहा, पशुवाय स्वाहा, गन्धाय स्वाहा, ताय स्वाहा, नीताय स्वाहा, पवित्राय स्वाहा,
देवी उषानसानक्तामा देवी मिन्द्रमयो देव दिदेव वर्ततामः सदेशिन्द्रिय बलम् इन्द्रिय वयोधन सदोवसे वनिवसुदेय शववृता यजः देवी ज्योतिम देवी ज्योतिम वशोधि देव इन्द्रेवः इन्द्रं वयोदासन्देव देवः वर्तवतामः बृहत्सामसन्देवीयमिन्द्रवयोदनवसुदेन वसुदेयस्यावेदं यजम्मा देवी रुजा देवा देवी वृषा दुदे सुदुदे पयासिन्द्रम पयोदसन्न देवी देव तथा महामक्का इन्द्रिय शुक्रामि इन्द्रियवयो तदा रवसो देव सुदेय स्वविवितायुधं देवादित्यमा देवादित्य उदारा देवमिन्द्रियमामनः असन्देवो देववदामा तेजसो इन्द्रियमाद्विकेन्द्रियायो ददसो वसुदेन वसुदेय समेतास्यमः देवेन्द्रे देवी त्रिशा देवीर्वयोधनं पतिर्मिन्द्रं ममर्दयनः जगदा जन्मजो इन्द्रेन्द्रः समिन्द्रियवयोधना वसुदेव वसुदेयस्य वेन्दुयजः देवो नरासगो सा देवो नरासगो देवो ममिन्द्रियं वयोधा देववर्धयतः। विराजा छन्दसेन्द्रियः रूपमिन्द्रियवयो ददासु वनेन वसुदेयस्य वेदुयजः। देवो न वनस्पतिमा देवो न वनस्पतिर्देवमिन्द्रमामयोधान्तदेवो देवमर्वदेवमादेवः छन्दसेन्द्रिय भगवेन्द्र वयो ददा वसुदेवस्य वेदो यजः देवं मयि देवमरिहे देवमरिहे वाणिदेन देवमिन्द्रं वयोधासं देवान् देवमर्यतः कान्तसो सेन्द्रियं यजमस इन्द्रियदवयोदनो वसुदेव वसुदेयस्य वेदो यजमहादेवो अग्निश्च देवेव इन्द्रं वयोदसन्ददेवो देवेव मर्दयतः छन्दसा साधुसन्देश इन्द्रियं इन्द्रेव वायोदनः वशुवने वसुदेयस्य वदेयतः अग्निमध्याहुतारमः यजमानः।
पङ्क्तिमः वचन पुरोडासवत्नमित्राय पयोधः शिक्षागमः शिवस्ता अध्यादेवो वनस्पतिरमो भवदनिन्द्रामः वय योधस्येच्छागेन समेतस्तमः प्रतिपदताग्नाय वेदविः बृहत्पुरोडासनेः वामेदारिदेः अग्निवासनसेन अष्टाविंशोत्सवः। हरि ओम समेतो अञ्जना समितो अञ्जनः त्रिपदरमतिनामः तमग्रे माधो भवानः वाजिवान्नवाजिनः जातवेदो देवाः नरो श्रीपात्रिया सामधवस्तमः घृतेनन्दनः घृतेनन्दनस्तः पथो देवयानान्न प्रधानान्नन्वाद्याः यतो देवानाम अनुत्वासमः वेपाः तुषसन्तामः घोषदामस्मै यजमानमनायां देहि इटच्च सह इटच्च विसन्ध्यास्तव जिन्नाशुचा शिवेभ्यः ससप्तेः अग्निस्नादेवैर्वसुर्भिः शयोखावृतवन्येवः जातवेदाः शरणं बर्हि सृष्टः रिमायुषाणो रूपकृतो प्रथममानप्रतिभ्यामः देवी हिर्युक्तमनेति सजोगाशूनं तृणं मानवसविदते ददातुः यथा भवः। शुभगावे स्वरूपाणि वृद्धमो श्रियमाणबाहुकासमे चत्वारिशतिदशमः सुष्ममानामः नद्रारो देवी सुप्रायणामः। वधो अन्तरामित्रावरुणामः अन्तरामित्रावरुणा चरन्ति मुखाञ्ज्ञानमभिसंविद्वानेः उषाजावागो सुहिरण्य सुश्रील्पे तयोनाम्ने सुसादयामि परमावामः सोमावागो
यस्तो कार्यमा ससुराली आएर काम गर्ने हो ज्वाइँ भनेर देखाने होइन, भाउ खोज्ने होइन।
नबोल यहाँ भिडियो हुँदैछ।
भिडियो भएकोले त बोले त
कामी चाहिँ जन्म लिएर आएर बाहुनको चोला पाएछौ के अरे?
होइन, पाइन्छ
के पायो?
हिजो दिएको छ त। अब ब्रेक टाइममा पाइन्छ अहिले औँलीलाई नचढाइ देउतालाई नचढाइ।
अर्थ बिहानको।
ओम वास्तुपुरुषाय, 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 ओम वास्तुपुरुषाय स्वाहा। इदं वास्तुपुरुषाय। है ल, त्यसो भने अब कावेगो सम्राजानमतसन्दनानाम आसन्न पात्रं धनन्त देवा स्वाहा। हजुर बस्नु बस्नु, तयार भएर मात्रै बस्नु पहिला। कसैको हातमा औँठी छैन भने पानी समाउनु के अर्थ भयो है? कसैको हातमा औँठी छैन हेर्नु। यहाँ एउटा मात्रै चिट आइपुगेको छ, यसलाई अन्यथा नमान्नु होला। उहाँको लिएर आएको ग्रहको लेखेर आएको चिज मात्रै बोल्न आँटेको छु। सबैको आफ्नो ग्रह नवग्रह भनेर दिइन्छ। मैले रोलकम कहाँबाट हो खोइ? परिवार यहाँबाट हो। जेठोको रोलकम भन्ने छ, सुत्ता त केही छ? जेठो रोलकम भन्ने केही छैन नि?
यहाँबाट जेठो यहाँ बसेर बुढा कहाँ उठ्यो दह्रो भयो।
कहाँबाट जेठो? ल अब मैले यहाँ जेठो रोलकम सहयोग कि छैन? हाम्रो परिवार यति हो, अरू कोही छोडेको छैन होइन? हाम्रो यहाँ
सकल परिवार।
होइन परिवार। अब म भन्छु अनि मात्रै भन्छु है। अब त्यो पानी सकिन्छ नि, पानी सकेपछि नरिवल पानी भएको ठाउँबाट थपेर नि सङ्कल्प गरिरहँदाखेरि पानी चुहिरहनुपर्छ।
आरी त छैन।
नभए टपरीमा भनेको थिएँ नि मैले अहिले, नचुने टपरीमा पानी राख्नुहोस् अनि यहाँ सङ्कल्प पढिरहँदाखेरि चाहिँ राख्नु पर्यो है सबैले।
त्यही लोटाबाट लिँदा नि हुन्छ।
विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञ पर्वतमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणो द्वितीय परार्धे श्री श्वेत बाराकल्पे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गत हिमालय दक्षिणपार्श्वे नेपालखण्डे बासमती खाली क्षेत्र अन्तर्गते विभिन्न नामकरण अन्तर्गते गोरखा राज्य मध्ये धावा चार बाहुनीघाट स्थित बालुवाटार विभिन्न देवी देवता चरणस्थले विशाला नदी तटे हो, विशाला नदी तटे यही स्थाने पुण्यभूमौ षष्ठी संवत्सरा मध्ये पिङ्गल नाम संवत्सरे श्री सूर्य उत्तरायण मासोत्तम मासे माघ पदमासे कृष्ण पक्षे चतुर्थी हो चौथी, ल चौथी परिवर्तितौ अन्येषु शेषेषु ग्रहेषु यथा यथा सत्सु एवं ग्रह गण गुण विशिष्ट विशेषायम। श्री सूर्य मकर राशिते देवगुरौ मेष राशिते चन्द्रमा कहाँ पुग्नुभयो? कर्कट मेष वृष मिथुन कर्कट सिंह, ल सिंह बढी पुग्नुभयो भने कन्या है त। अमुक राशि अन्येषु शेषेषु ग्रहेषु यथा यथा सत्सु एवं ग्रह गण गुण विशिष्ट विशिष्टायम। अद्येह गौतम गोत्रोत्पन्न नाम्नो सर्वरो अहं मम। तपाईँको नाम ल जेठोबाट हो। ल हरिप्रसाद नाम अहं मम। आफ्नो परिवारको सबै सदस्यको नाम सम्झिनुहोस् है। आउँछ भने परिवारको नाम, आउँदैन भने बोलाउने नाम पनि सम्झिनुहोस् आफूले। तथा च अर्को आउनुहोस्, अब बोल्दै आउनुहोस् हजुर। ल गान्धी प्रसाद नाम सर्वणो अहं मम सपरिवार आदि तथा च धनञ्जय नाम सर्वणो अहं मम सपरिवार आदि तथा च कसैले कसैले नसुन्नु। तथा च टङ्कप्रसाद तिवारी सर्वणो अहं मम सपरिवार आदि तथा च पुत्र, मैले भनेको छैन है, पत्नी पुत्र पुत्री सबै है परिवार। बेल ल बेल प्रसाद शर्मणो आमामा सब परिवार आदि तथा च बोध प्रसाद शर्मणो सब परिवार आदि, तिल प्रसाद सब परिवार आदि, आनन्द प्रसाद सब परिवार आदि, हिरालाल सब परिवार आदि, अहिले म माधव प्रसाद सब परिवार आदि, यदु प्रसाद सब परिवार आदि, कुन्त प्रसाद सब परिवार आदि, बालकृष्ण सब परिवार आदि हो, खीर प्रसाद सब परिवार आदि, धन प्रसाद सब परिवार आदि, टोप प्रसाद सब परिवार आदि,
आफ्नो नाम भन्ने नि खिर प्रसाद,
तिल प्रसाद,
तिल प्रसाद सब परिवार आदि, भोजराज सब परिवार आदि, युवराज सब परिवार आदि,
युवराज।
चेत प्रसाद,
चेत प्रसाद सब परिवार आदि, देवी प्रसाद सब परिवार आदि,
देवी प्रसाद, होइन।
नवराज सब परिवार आदि, जगन्नाथ सब परिवार आदि, यदु सब परिवार आदि, तिवारी कुल कुटुम्ब आदि, सबैको परिवारकै समस्त परिवार आदि।
यदु
अरिष्ट ग्रह सूर्य, सौम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, हिरालाल, चन्द्रमा, सिद्धा, हरिप्रसाद हो कि के लेख्नु भएको, सङ्कटा, ए धनञ्जय घनश्याम रहेछ, शनि सङ्कटा, मिन प्रसाद, मङ्गल धान्य, प्रेम कुमारी, सङ्कटा शनि।
हरिलाल।
मैले भनेको छु यो हातमा आउनेको मात्रै पढ्नु नभन्नु, सबैजनाको सूर्यादि नवग्रह सूर्य, सौम। आवाज आवाज खै है, सूर्यादि नवग्रह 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 सूर्यादि नवग्रह।
हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो ठाउँमा आउँछु म त बाटो देखाइदेऊ न। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो ठाउँमा आउँछु म त बाटो देखाइदेऊ न। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो ठाउँमा आउँछु म त बाटो देखाइदेऊ न, तिम्रो ठाउँमा आउँछु म त बाटो।
देखाइदेऊ न, तिम्रो धाम आउँछु प्रभु बाटो देखाइदेऊ न, तिम्रो धाम आउँछु प्रभु बाटो देखाइदेऊ न।
सुन्नुभयो त राजन, अब यो संसारमा चिन्ता नभएको कोही पनि छैन। छ होला त? सानोलाई सानैको चिन्ता छ, ठुलोलाई ठुलैको चिन्ता। हेर्नुहोस्, बिहान बेलुका खाना नपाउनेलाई खाना कसरी जुटाऊ भन्ने चिन्ता छ। साइकल भएर मोटरसाइकल छैन भने मोटरसाइकल कसरी कमाउने भन्ने चिन्ता छ। गाडी हुनेको लागि ठुलो घर महल कसरी बनाऊ भन्ने चिन्ता छ। चिन्ता नभएको मान्छे कोही पनि छैन। त्यति मात्र होइन, त्यो त केही चिन्ता होइन। हामीलाई तीनवटा तापहरू रहेका छन्, आध्यात्मिक ताप, आधिदैविक ताप र आधिभौतिक ताप। यी तीनटा प्रकारका तापहरू छन्। ती ताप के गर्नाले जान्छ त? मैले सुरुमै श्लोक भनेको थिएँ, सचितानन्द रूपाय विश्वरूपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कुनै प्रभु परमात्माले हाम्रा ती तीनटा प्रकारका तापहरूलाई नाश गर्नुहुनेछ। आध्यात्मिक चिन्तन भनेको सबैभन्दा ठुलो चिन्ता हो। चिन्ता जसले लिन्छ चिताको बाटोमा तुरन्तै पुगिहाल्छ। त्यसैले जीवनमा चिन्ता नलिनुहोस्, चिन्ताले चिताको बाटोमा तुरन्तै पुर्याउने रहेछ। त्यो चिन्ता दूर गराउनको लागि भगवानकै सदा सर्वदा नाम जप्नु पर्ने रहेछ। आध्यात्मिक ताप त यो भयो भने आदि भौतिक ताप भनेको के हो? कहिले ज्वरो आउँछ, कहिले पेट दुख्छ, कहिले अनेक किसिमका गाडीबाट एक्सिडेन्ट दुर्घटना पर्छ, यस्ता प्रकारका दुर्घटनाहरू तीबाट बच्नका लागि पनि उनै भगवानको आराधना। आध्यात्मिक त भयो, आदि भौतिक त भयो, आदि दैविक भनेको के हो? कहिले अपत्यारीको हिसाबमा भुइँचालो आउँछ, हेर्नुहोस् दनङ्ग्या के के गरिदियो। कहिले अनावृष्टि हुन्छ, कहिले अतिवृष्टि हुन्छ, के थाहा? प्रभु परमात्माको खेल कसलाई के थाहा छ र? हाम्रो अहिले हामी यसरी मजाले गफ गरेर आनन्दले कथा श्रवण गरेका छौँ। भोलि न हाम्रो भेटै नहुने भयो कि कसलाई के थाहा? दिनका कुरा कसैलाई थाहा छैन। नमिठो र तुच्छ कसैलाई नगर्नुहोस्। मैले हिजो पनि भनेको छु, आज पनि भन्छु र भोलि पनि भन्ने छु, काम नलाग्ने चिज यो संसारमा केही पनि छैन। रिस उठेको जेठी बुहारी भोलि अन्तिम अवस्थामा पानी खुवाउन त्यही बुहारी पर्न सक्छ, होसियार गर्नुहोला। पल्ला र साइलीलाई एउटा आली काटेको न्युमा, एक मुठो घाँस काटेको न्युमा तुच्छ वचन नबोल्नुहोस्। भोलि गएर आपत परेको बेला दौडेर त्यही पानी खुवाउन आइपुग्नु पर्ने हुनसक्छ। भक्तवत्सल भगवानको मैले हिजो उदाहरण दिएको थिएँ, आँपको र फर्सीको उदाहरण दिएको थिएँ। संसारमा नचाहिने चिज केही पनि छैन, सारा चिजहरू आवश्यकताका चिजहरू छन्, होसियार हुनुहोला। सबैभन्दा ठुलो कुरो के रहेछ? बोली रहेछ। बोलीमा मिठास ल्याउनुहोस्। प्रहरीले भिर्ने अथवा अन्य कसैले चलाउने गोली गोली गएपछि कसको फर्केर आउँदै आउँदैन। यी देउताका बालका हुन पर्यो फर्काउन सक्ने होइन भने हाम्रा कोही तागत छैन उनै प्रभु परमात्मा। बोलीमा शुद्धता गर्नुहोस्, मिठासता गर्नुहोस्। परिवारमा कहिल्यै पनि झगडाको बिउ नछर्नु। आमाले के गर्नुपर्ने, बाबाले के गर्नुपर्ने, श्रीमतीले के गर्नुपर्ने, यही श्रीमद् भागवतमा सिकाएको छ। पिता शत्रु ऋणकर्ता, ऋण लगाइदिने बाउ शत्रु। किन ऋण लगाइदिने बाउ शत्रु भने हो? छोराछोरीले धेरै पढ्न खोजे ऋण खोजेर ल्याउने बाउ शत्रु हुन्छ र हुँदैन। ती सन्तान हुर्काउनका लागि ती बाउले कति परिश्रम गरेका छन्।
आमाहरू रिसाउनु होला नि, बाउले मात्रै परिश्रम गरेछन् भनेर होइन नि, आमाको पाला आउँदैछ। ती बाउले धेरै दुःख र कष्ट गरेर देश र परदेश गरेर आज ठुलो कष्ट गरेर हुर्काउनलाई सहयोग गरेका छन्। तर ती बाबुले नचाहिने कर्ममा काम लागेर जो नखाने कुरा खाने, नचाहिने काम गर्ने, हिँड्दै डुल्दै गर्ने र ती छोरछोरीलाई लागेको ऋण छ भने त्यो बाउ शत्रु भनेको। माता छ व्यभिचारिणी, आमा घरकी आमा कर्म बुझ्दिनन्, छोराछोरीलाई दिनुपर्ने शिक्षा पनि कुन ढङ्गले दिनुपर्ने शिक्षा हो त्यो दिएकी छैनन्। बाबु बिहान उठेर भगवानको पूजा गर्नुपर्छ, सूर्यनारायणलाई अर्घ दिनुपर्छ, पानी चढाउनुपर्छ, आमा र बाबुको ख्याल गर्नुपर्छ, गुरुलाई सत्कार गर्नुपर्छ, आउने पाहुना पातालाई सकिन्छ मिठाई खुवाएर पठाउँ, सकिँदैन तातो पानी खुवाएर पठाउँ, विमुख नपठाउँ भनेर ती आमाले घरमा ती सन्तानलाई ती विवाह गरेर जाने बेला भएकी छोरीलाई नाङ्गो चलाउन सिकाउनु हुँदैन, सद्गात्रका पाठहरू सिकाउनु हुँदैन। अनि ती आमा चाहिँ शत्रु भनेको। अर्का घर गइसकेपछि तेरी आमा कस्ती थिए भनेर तुच्छ वचन लाउनु पर्यो भने तपाईँलाई आइपुग्छ आमा। त्यसैले आमाले बुझ्न पर्ने कुरा के रहेछ, आमाले विचार गर्नु पर्यो।
स्वरूपमा थिए। भगवान कृष्णले चतुर्बाहु स्वरूपको दर्शन दिनुभएको थियो वसुदेव देवकीलाई। म तपाईँको 3 पुस्ताको कबल गरेको थिएँ छोरो बन्न भनेर, तपाईँको तेस्रो पुस्तामा म आएर तपाईँको छोरो बनिरहेको छु कि माता पिता, अब तपाईँहरूको दुःख सकियो, चिन्ता नगर्नुहोस् भन्दै गर्दा अनि वसुदेव देवकी भन्नुहुन्छ कि प्रभु तपाईँ जस्तो यो चतुर्बाहु स्वरूपलाई हाम्रो छोरो भनेर कसले पत्याउँछ? अब हेर्नुहोस्, त्यो बेलाको जमाना त्यति विद्वानले पनि भगवान चिन्न सक्नु भयो कि भएन तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। किनकि उनले 3 पुस्ता अगाडि पहिलो वृष्णिधर्म, दोस्रो वामन अवतार, तेस्रो भगवान कृष्णको स्वरूप लिनुभएको थियो। त्यो समयमा भगवान कृष्णले त्यति परिचय दिँदाखेरि नै उहाँले पत्याउनु भएन कि तपाईँ जस्तो मानिसलाई हाम्रो छोरो भनेर समाजले पत्याउँदैन, मेरो छोरो बन्ने भएदेखि यो समाजमा अरूको जस्तै बच्चा बनिदिनुपर्छ भनेपछि आमा बाउको इच्छा पूर्ति गर्नको लागि भगवान कृष्ण सालनालभित्रको बच्चा बन्नुभयो। जब वसुदेवको हातमा भगवान कृष्ण काखमा थिए, कंसले के गरेर थुनेका थिए? 7 ढोकाभित्र फलामको तालचा लगाएर थुन्नु भएको थियो। त्यसै क्रममा जब भगवानले सजेसन दिनुभयो कि माता तपाईँको यो खोरमा मलाई राख्यो भने तपाईँको दाजु कंसले मलाई आएर मार्छ, जबकि तपाईँ यहाँबाट निक्लेर मलाई मथुरामा लिएर गएर मथुरामा छोडिदिनुहोस्, त्यहाँनिर दिदीको रूपमा या बहिनीको रूपमा त्यहाँ मायावती जन्म लिएकी छन्, साटेर लिएर आउनुहोस्। उनी परमात्मा परमेश्वरले त्यो भनिसकेपछि भगवान कृष्णले त्यो सजेसन दिइसकेपछि भदौको महिना छ, बुधबारको दिन छ, मध्यरातको समय छ, जबकि भगवान कृष्ण टोकरीमा हालेर बाटो लाग्न थाल्यो। जब त्यो 7 ढोकाको साँझो खप्ल खप्ल उग्रिँदै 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 ती बसेका पालेहरू बसक निन्द्राले निदाउन थाले। त्यो प्रकारले 7 ढोका कंसको दरबार छेडिसकेपछि यमुना नदी यही गण्डकी झैँ बगिरहेकी थिइन्। त्यो गण्डकी आज भगवान कृष्ण मध्यरातमा यहाँ बीचमा आउँछ भनेर विशाल विशाल कुर लिएर बसिरहेको थियो। जब वसुदेव टोकरीमा कृष्ण हालेको छ, काकी चेपेको छ, मथुरा तर्फ लाग्नुभयो, ती पालेहरू लडिरहेका छन्। जब गङ्गामा पस्नुभयो, अब मैले धेरै समय लिएन, यहीँ मिठो भजन छ, ती कृष्णलाई जोगाउनलाई मिठो भजन छ। अब हामीसँग समय छोटो छ, मैले मात्र 4 दिन तपाईँहरूले प्रवचन सुन्नुभयो। अहिले समय कस्तो आएको छ भन्ने बिन्दु मात्रै हजुरहरूलाई जानकारी गराउन खोजेको हुँ। जब कृष्ण जानुभयो, नदी उर्लिएर आयो, वसुदेव भन्छ कि हे गङ्गा मलाई साथ देऊ, मलाई साथ देऊ, यो बच्चा मैले जोगाउनु छ, बचाउनु छ। कृष्ण कंस।
हातबाट पछारेर ल्याएको बच्चा तिमी किन लान खोज्छौ? गङ्गाको प्रार्थना गर्छ गङ्गालाई। उनले तालुमा नराखेको भए गङ्गा सेलाएर दर्शन पाउने साथ तालु चलाउनुहुन्थ्यो, गङ्गाले बाटो दिनुहुन्थ्यो। तर प्रतीक्षा गरेर बस्नु भएको छ कि आज भगवान कृष्ण आउनुहुन्छ, हामी कहाँ दर्शन गर्छु भनेपछि गङ्गाको लिएर तालुमा नदीले सर्लक्क बाटो दियो।
यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी, कल कल यमुनाको पानी, तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी, कल कल
गङ्गाको पानी।
तिर्खा लाग्यो है परानी।
धन्यवाद,
पोखरीमा वासुदेवले राखी शिरमाथि, पोखरीमा देवले राखी शिरमाथि, पुर्याउनु भयो बेलामा शेषनागले ढाकी, कल कल यमुनाको पानी, तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी।
धन्यवाद गुरु बलराम गुरुज्यूलाई। जब नदी भगवान कृष्णको दर्शन पायो, नदीले बाटो दियो, गए मथुरामा पुगे। मायावती जन्मेर अचेत अवस्थामा यशोदा माता लडिरहेकी, मायावती खेलिरहेकी थिइन्। थपक्क भगवान कृष्णलाई त्यहाँ छोडेर मायावती लिएर फर्केर आए। त्यही नदी तरेर आए, त्यही ढोकाभित्र गए। जब एउटा ढोकाभित्र पस्छ, झ्याम्म ताला लाग्छ, त्यो ढोकाको पाले बिउजिन्छ। अब बुझ्नुहोस् है, यहाँ त्यो संसार, त्यो खेलाजी कुरो भनिरहेको छैन मैले यहाँहरू बिच। अर्को ढोकाभित्र छिर्छ, झ्याम्म ताला लाग्छ, अर्को ढोका जान्छ, सातै ढोका ताला लाएर भित्र पुग्छन्। अनि ती मायावती त्यहाँ गरेर रुन्छन्, ती पालेहरू बिउजिन्छ। अरे हाम्रो महाराजको काल भनेको आज जन्मियो। खुसी हुँदै कंस कहाँ खबर गर्न जान्छ। खबर गर्न गइसकेपछि कंस आउँछ कि आज जन्मेको चाहिँ साक्षात मेरो काल हो, यसलाई मार्न पाउँदा म पनि कति खुसी भन्दै मुख लिएर आउँछन्। यसो हेर्छ छोरी, भन्छ देवकी दादा तपाईँले छवटा मेरो कोखबाट जन्मेको भान्जा मारिसक्नुभयो, यो छोरीको रूपले जन्मिएको छ, यो एउटा चाहिँ मलाई दान दिनुहोस् प्रभु। यहाँ दैलोले सुरु भइदिए अब दैलो जाने हो भने हामी सबैको आँखाबाट आँसु आउँछ। ती आमालाई एउटा गर्भमा लिएको छोराछोरीको कति माया हुन्छ त्यो आमालाई मात्रै थाहा हुन्छ। त्यो वेदना बुझ्नेवालामा अहिले कोही छोराछोरी छैन, ढाँटेर ढाँटिँदैन। यहाँ सारा बुढाबुढीको आँखामा आँसुले भरिएको छ, हर्ष छैन कसैको, त्यो निश्चित कुरा हो। त्यो भनिसकेपछि कंसले भन्छ अरे छोरी कसरी हो, त्यहाँ त रहस्यमय छ। अनि छोरी हातमा लियो, अनि त्यहाँबाट उसले गर्छ कि अब यो छोरी पनि छोरो बन्न सक्छ, यसलाई किन राख्ने भनेर पछारेर मार्ने हिसाब किताबले जब उचालेर पछार्न लागेको थिए, भगवती उडेर माथितिर जान्छन्। अरे दुष्ट कंस, तैँले छ भाइ भान्जा मार्दाखेरि पनि तँलाई रहर नपुगेर एउटा भान्जी मेरो आमाले मार्दाखेरि नि त दुष्टले दिन सकेन, तँभन्दा अपराधी यो संसारमा को होला? देख तमास, तँलाई मार्नेवाला त मथुरा पुगिसके, गोकुलधाम पुगिसके। जब भनेको थियो कंसको सातो उड्यो अनि ती ज्वाइँ बहिनी ज्वाइँको काखमा परान परेर भन्छौ मैले यहाँसम्म गरेको अपराध क्षमा दिनुहोस्, माफ दिनुहोस्। अरे प्रायश्चित्तले उसले क्षमा याचना गर्छ बहिनी ज्वाइँसित। अनि त्यसपछि बहिनी ज्वाइँ त थुनिएको छ, बाँधिएको छ, साङ्लामा बाँधिरहेको छ। के आल्लाई क्षमा दिनु, के उसलाई उत्साह छ र 6-7 वटा बच्चा जन्मायो, एउटा काखमा छैन, कति पीडा भयो होला ती आमालाई। अनि त्यसपछि उसलाई सारा चेतना हुन्छ र घरमा जान्छ। त्यतिखेर इमर्जेन्सी रूपले बैठक बसाल्छ आफ्नो राजदरबारमा। अरे मेरो यस्तो यस्तो भयो, आज हातमा पछारेर मार्न लागेको बच्ची उडेर गएर मलाई यस्तो यस्तो सङ्केत दिन्छ, सङ्केत दिन्छ भनेर त्यहाँ उ गरिसकेपछि त्यहाँ के के जम्मा हुन्छ?
सल तोसल चण्ड मुण्ड कली पुतना यी आदि सारा त्यहाँ जम्मा भएर अनि त्यहाँ भन्छ कि अरे दाजु तपाईँ धन्न नमान्नुहोस्, त्यसलाई सत्यनाश गर्ने भाग हाम्रो, म यो दुष्ट कलीलाई लिएर गएर म सारा यी धर्महरू धर्मको रक्षा गरेर जन्मिए अरे त्यो बच्चा, त्यसको नष्ट गरेर आउँछु। त्यहाँ भनेको छ मूलम विष्णु देवानाम यत्र धर्म सनातन तस्य प्रासको विप्रास्तपो यज्ञ सदक्षिणा। कस्ता कस्ता घरमा बस्छ रे भगवान? जसको घरमा शालिग्राम शिला पुजिएको छ, जसको घरमा शङ्ख घण्ट बज्छ, त्यहाँ भगवान कृष्णले वास गरेको हुन्छ। जसको घरमा भागवतको किताब छ, त्यहाँ भगवान कृष्णले वास गरेको हुन्छ। त्यस्ता घरमा हामी जानेछौँ, त्यहाँ कुरबुद्धि लगाएर त्यो पञ्चायन पूजा गर्न छोड्न लाउनेछौँ। जसले गाई पाल्नको बदलामा पैसा कमाउनलाई कुँगुर पाल्नेछ, भैँसी पाल्नेछ, त्यस्ता घरमा गएर जसले गाई पालेर बसेको छ त्यसको मती भ्रष्ट बनाएर बुङ्गुल पाल्नेतिर पठाउँछौँ। जसले होम आदि गरेर सधैँभरि भगवानलाई हवन दिन्थ्यो, त्यो भवन हर्ने बेलामा मती भ्रष्ट बनाएर हामी रक्सी बनाउन सिकाउनेछौँ। यस्ता यस्ता मती बुद्धि लगाएर धर्मको नष्ट गरेर आउनेछौँ भन्ने वचन ती दाईलाई दिएर अब कहाँ कहाँ बस्छ त? त्यो 2 अरब सिलोले के भनेको छ त? जसको घरमा तुलसीको मोठ छ त्यो घरमा भगवान विष्णुले वास गरेको हुन्छ। जसको घरमा गाईको गोबरले लिपपोत हुन्छ त्यो घरमा भगवान विष्णुले वास गरेको हुन्छ। अब अहिले गाई ब्राह्मणलाई दियो भने नि दिने ब्राह्मण पाइँदैन। भन्नुहोस् कली मध्ये भयो कि भएन? त्यस कारणले गर्दा जब हामीलाई हाम्रो संस्कार छोड्न मन लाग्छ, विचार गर्नुहोस्, त्यो घरमा मेरो घरमा कली प्रवेश भएछ भनेर जान्नुहोस्। यति होल भक्तजनहरूले। अहिले जमाना हेर्नुहोस् त, बाउ आमालाई बाउ आमाको नाता मेटिसक्यो। बाबुआमा माता पिता भने के हो? अहिले त श्रीमतीले श्रीमानलाई ड्याडी बाबा कली लाग्यो हो कि होइन? त्यो साइनो कसलाई लाउनु पर्ने साइनो हो? त्यस्ता यस्ता विकृतिले संसार ढाकेको छ। मैले भन्न खोजेको कुरो के भने हामीले फुत्दै आएको शालिग्राम शिला, फुत्दै आएको गाई गोबर यी आदि, हाम्रो घरमा हुनपर्ने तुलसी, हाम्रो घरमा हुनपर्ने संस्कार, जब जसको घरमा झगडाको बिउ उत्पत्ति हुन्छ सोध्नुहोस् त्यो घर परिवारको मेन मानिसले मेरो घरमा कली प्रवेश भएछ भनेर सत्यनाशको बाटो सुरु भयो। यस्ता सन्देश दिएर जब कली लिएर त्यो पुतना संसार सारी हिँडिया छ भन्ने सम्म कथा क्षेत्रमा यहाँ विस्तार गर्दै अब मैले 4 दिन यहाँहरू बीच धेरै बरबराएँ, धेरै कराएँ, कतिसम्म सम्बत कुरो कराएँ, कतिसम्म असम्मत, यति नराम्रो शब्दहरू मेरो मुखबाट फुत्किएको भए पनि म हृदयदेखि क्षमा याचना गर्न चाहन्छु। र मैले यो छोटो सन्देश किन दिएको त भन्दा अहिले जमाना खराब हुँदै आएको छ। यो जमानालाई मध्यनजर गरेर हाम्रो जुन संस्कार छ, जो सद्बुद्धि भगवान कृष्णले प्रदान गर्नु भन्ने शुभकामना यहाँहरू बीच मैले थन्क्याउँदै अब सायद हजुरहरूको बीचमा मैले बरबराउने समय पनि करिब करिब अन्त्य भएको छ। भोलि बिहान मलाई यो आयोजक समितिले या मेरा भान्साले बिदा दिनुभयो भने यहाँहरू बीचमा भोलि बिहान बिदा भएर सायद भोलिको यज्ञमा हुन्छु हुँदैन थाहा छैन। मैले यति भन्दै यहाँहरू बीच गल्तीको क्षमा याचना गर्दै या मैले सब काम गरेको भए धन्यवादको पात्र बनाइदिन हुन म अनुरोध गर्दै यी भागवतका दशमा स्कन्धको सानो सारांश यहाँहरूलाई सुनाए। धैर्यताका साथ सुनिदिनु भयो, मूल्यकन गर्नुहोला। धन्यवाद। जय श्री राधे। बोलो भगवान श्री कृष्णचन्द्रको, उपस्थित भक्तजनको, महाराज परीक्षितको, सुखदेव स्वामीको, समस्त पितृदेवको, यस तिवारी बन्धुहरूको, व्यासजी महाराजको जय श्री राधे।
बेला भएको छैन है, तयारी मात्रै हुने। मैले यहाँ माथि पढेर माथि पुर्याइसकेपछि अनि मात्रै म भन्छु है त। म बेला भयो भनेपछि चढाउन सुरु गर्छु है, बुझ्नुभयो नि? ओम श्री परमात्मने नमः। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनातः विमुच्यते। नमस्तस्यै विष्णवे प्रभविष्णवे नमः। समस्त भूतानां आदिभूताय भूभृते अनेक रूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वां धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिर शान्तनवं पुनरेवाभ्यासतः व्यभासतः। युधिष्ठिरवाच किमेकं दैवतं लोके किं वाक्यकं परायणः स्तुवन्तं कं कर्मचन्त प्राप्नुय मानवाशुभं को धर्मः सर्वधर्माणां भवतः परमो मतः। किं जपन्मुच्यते जन्तुर्जन्म संसार बन्धनातः। भीष्मवाच जगत प्रभुः देव देव अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। तमेव चाचर्य नित्यं भक्त्यं पुरुषमव्ययमः। ध्यायस्तु वन्यमस्य समः यजमानस्तमेव च। अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षस्तु नित्यं सर्वदुःखागितो भवतः। ब्राह्मण्य सर्वधर्मज्ञ लोकानां कृतिवर्धनमः लोकनाथमहद्भूतं सर्वभूत भवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्तं पुनरेकाक्षम् इष्टवैरचन्नरसदः। परममेव महत्तेज परममेव महतपः परममेव पादब्रह्म परममेव परायणः। पवित्राणां पवित्रमेव मङ्गलानां च मङ्गलं दैवतं देवतां च भूतानां योऽव्ययः पितः। यतः सर्वाणि भूतानि भवन्त्याद्युगागमे यस्मिंश्च प्रलयं यन्ति पुनरेव युगक्षय। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपतेः विष्णुनाम सहस्रं मे शृणु पापभयावहं। यानि नामानि गौर्यानि विखत्यानि महात्मनः ऋषिभिः परिगीतानि तानि वीक्षमि भूतयः। ल सुरु गर्नुहोस् है। ॐ महाविष्णुं विष्णु वसनिकार भूतभव्य भवत प्रभ भूतकृत भूतविद्भाव भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च भोक्तानां परमं पदेव अव्यय पुरुष साक्षी क्षेत्रज्ञ क्षरयवचः योग योग विधान नेतामा प्रधान पुरुषेश्वरः नारसिंह बाबु श्रीमान केशव पुरुषोत्तमं सर्व सर्व शिवस्थानो भूतादीन निरदव्ययः सम्भव भावनो वार्ता प्रभव परमेश्वरः स्वयं समरादित्यं पुष्कराज मार्श्वरः।
ख्याल गर्नुहोस् है।
दिनभरि पुराण सुन्नुभएका भक्तजनहरू प्रसाद दिएर मात्रै नगई नहुने भए जानुभएको पनि भए हुन्थ्यो। त्यहाँमाथि धेरै आज जागरण रात भएको नाताले हाम्रा भजन टोली गुरुहरू पनि आउँदै हुनुहुन्छ। अब यहाँ टाढा टाढा जाने मित्र इष्टमित्रहरूलाई यस तिवारी समाज समितिले हामी गाडीको व्यवस्था पनि गर्छौँ भन्नुभएको छ। भक्तजनहरू छाट्टा छुट्टा लाग्नुभयो घरतिर, नजिक घर हुने अवश्य आउनु होला, टाढा घर हुनेहरूलाई बरु व्यवस्था गरौँला, बस्नु होला, भनेको प्रसाद ग्रहण गर्नु होला। यहाँ लक्ष्मीवती दीपदान पनि हुँदैछ, 84 वचनहरू मन्त्रहरू पढ्दै हुनुहुन्छ गुरुले। हाम्रो उत्तम गुरु त्यहाँ नछोड्न पाए हुन्थ्यो, कता के कामले जानुभएको छ। उत्तम गुरुलाई व्यासासनमै मैले आमन्त्रणा गरेँ।
कुण्डहरूको नाम पनि त्यहाँ उच्चारण गरेर गुरुले पढिसक्नु भयो होला, सङ्कल्प गरिसक्नु भयो होला। आफ्नो ठाउँ अनुसार पनि कार्यको मूल्यङ्कन हुन्छ। मैले उच्चारण नाम गरेको कुरोहरू क्रमशः अगाडि बढिदिनु होला प्लिज। गणेश भरण गर्नुभएका गणेशजी यस यज्ञका हर्ताकर्ता गणेशजी अगाडि बढिदिनु होला। त्यसपछि द्वारपालमा फेरि 28 जना उपस्थित भए।
राख्नुहोस्, जलले परिक्रमा गराउनुहोस्। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे भगवानलाई सेकाइदिनुहोस्। जल यसो घुमाएर शीतलीकरण गराएर। पापहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहिमां पुण्डरीकाक्ष सर्व पाप हरो भव सर्वताप हरो भव सर्वदुःख हरो भव सर्व कष्ट हरो भव सदा सर्वदा सुखी करो भव। भगवान हामी सबैको कल्याण गर्नुहोस्। ल त्यो सबै आरती सबै ठाउँमा घुमाउन सकेदेखि घुमाइदियो सबैतिर। भगवानलाई पहिला सेकाइदिने अनि मात्रै आफूले सेक्ने।
अब यो सबै मान्छे छैनन् होला, बोलाउँदै आउँदैन।
विशेष आरती हाम्रो पछि एकैचोटि गर्नेछौँ। अहिले पुष्पाञ्जलीको लागि तयार हुनुहोस्। बेलपत्र लिएर भागवतमा चढाउनको लागि तयार हुनुहोस्। जलतिल फुल लावा फुको अबिर बेलपत्र। ल अग्निमा राखिदिन सक्नुहुन्छ त्यहीँ कि गङ्गामा लगेर सेलाइदिन सक्नुहुनेछ।
अब कुसा ढुङ्गा गुरुहरू कता हो कता हो? ए हेमप्रसाद गुरु कहाँ हो?
ल गङ्गामा लगेर गङ्गा मातामा लगेर राखिदिनुहोस्। बेलपत्र पुष्पाञ्जली लिनुभयो। ल उतापट्टि बोलाउनु भएका गुरुहरू उता जाँदै गर्नुहुन्छ, यता पुष्पाञ्जली गरौँ त। हाटावर पानम पान्यानि निगदा आद्रम तडामं भोजपुष्पं मुर्गाधारं विदर्भ विदेत पालिता वर्मदा कैकयो सलदगान सेन्यको कङ्कणगहे तमस्यको समुद्र पारः शिख मयूर मजुरय लवनल शब्दालङ्करति शिखपतन्य देव शिवः सुषभाषा भूमिपाल विनिद्रिते नीलाकृत भद्रः श्वेतकपाल निम्बभूषणमः कारणयमान्ये मर्जनं मध्ये भरतखण्डे बकुलचम्पटं पाटलपुष्पानामः ददातिकर कावल इत्यादि नाना विविध कुसुम समिजायते। गोपञ्च हिरण्यगतः ककुजातं मणि वटशालग्राम शुकर वज्रायुनाम नमो नमः। मध्येन काम पश्चिम भागे मुखमेरत दक्षिण भागे दिग्भागे विन्जन दक्षिण दिशे शैलस्य वायव दिशे कृष्ण वरेण्य देशः कार्य कुर्म बाधा नृसिंह वामन परशुराम राम कृष्ण बुद्ध कल्की दशावतारणा मध्ये बौद्ध अवतारे गङ्गा देशे बलदेव अनन्त ईश्वर विशिष्ट भारतवर्षे।
हो त्यो कलशको पनि त्यो दुनाको पनि पानी त्यही दुनामा हाल्नु। ल हो त्यसले औषध गरिदिनुहोस् न यहाँ पाइँदैन। ल है सबैले त्यही हो भन्न बिर्स्यो भने पनि तिमीहरू।
एकचोटि अब जम्मा तिनचोटि
सबैले अलिअलि ल्याउनु नि यहाँ आमा।
भान्सामा दुर्गा भूमे नागराजा सहित नाना विविध देवी देवता चरण हो। सत्य संवत्सर मध्ये शुक्ल नाम संवत्सरे श्री सूर्य उत्तरायण मासोत्तम मासे माघवर मासे कृष्ण पक्षे चौथे परिमल तिथौ सस्य अध्येह गौतम गोत्र नाम्रो शर्मरो अम्म म त्यहाँबाट सुरु गर्छु। सबैले आफ्नो नाम सपरिवारै नाना विविध कर्मण श्रीमद् भागवत ज्ञान महायज्ञ पाठ पारायण तथा च देवी महाकाली महालक्ष्मी महासरस्वती नवम आवृत्ति पाठ सहित तथा च हाम्रो शिवजीको चाहिँ अलिकति बाँकी छ कति भोलि हामी सक्नेछौँ। साम्ब सदाशिव बलि अभिषेक रुद्राभिषेक कर्म च तथा च नवग्रह सूर्यादि नवग्रह सूर्य सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धान्य ब्राह्मणी भद्रिका उल्टा सिद्ध अरिष्टा नवग्रह शान्त्यर्थम तथा च वास्तुदेवता चतुष्षष्ठी वास्तुदेवता पूजन सहित एतत् देवता थापनम तत्त देवता पूजनम सर्वतो भद्रमण्डप सहित नाना विविध द्वारा पूजन सहित धुन्धकारी पूजन सहित लिङ्गतो सर्वतो भद्रमण्डप पूजन सहित नाना विविध पूजन हवन कर्मयुक्त शान्तिता सिद्ध्यर्थम।
ल पूजानु
पानी चाहियो, पानी चाहियो। आफ्नो नाममा छ। गाईको दुध चाहिन्छ, दही।
आमालाई
एउटा बत्ती राख्नु
पानी लिएर
यो चाहिन्छ सेफ्टी।
हातले यसो सेकेर यहाँ यता देउतालाई दिनुहोस्। सेकेर यहाँ पूजा।
भाउजू हो।
ल
एउटा मुठो बत्ती हेर, फेरि यहाँबाट राख्नु। ल भयो, ल फेरि यो बुवारीहरूले यो फिजाएर है, मुठा मुठा नराख्ला बत्ती बल्दैन। फिजाएर यताबाट घुम्ने दाहिने, पहिला यता मात्रै फर्काउने, पहिला यता फर्काउने।
कमला तिवारी
कमला तिवारी,
त्यो यो टपरीको लिएर उताबाट
यताबाट यसरी घुम्दै आउनु, दाहिने बनाएर मन्दिरलाई दाहिने बनाएर।
बस्नु दिदी।
होइन, हामी मिलाइदिन्छौँ। हजुर, भित्र जाने हजुर।
त्यसरी उल्टो बसे नि हुन्छ।
होइन, म जसरी बसे नि केही फरक पर्दैन। म अलि उता छेउमा राख्नु। एकछिन, एकछिन। अझ पछाडि भयो। होइन, यो यहीँको।
तल राख। ल, उति पैसा हालिदिनु त। खोलेर हालिदियो।
होइन, रिङ्नुहुन्छ दिदी, आफै रिङ्नुहुन्छ बिस्तारै। फर्किनु एकछिन एकछिन। ल।
तनौ हरि शुभ साइजमा तुला।
विचार गर्दै जाऊँ।
त्यो दुईपट्टि बसेर खेलौँ ल, आउनु न, केही फरक पर्दैन।
सबैले
हो र, ल म यता नठेलिकन जान्छु।
धेरै छेउमा नराख्नु।
यहाँ परिआयो भने धनल पर्ने हुन्छ। होइन, बसौँ बसौँ, पेरेकै गयो भने खल्लो हुन्छ क्या, यसलाई उ गरिराख्नु केही फरक पर्दैन।
खोइ एकछिन, मैले अघि नै भनेको नमाने भएर यो समस्या आयो होइन, मैले भने हो, अघि मान्नु भएन कसैले।
के कुरो?
होइन क्या, यहाँ फरक गरौँ भन्ने कुरो आयो।
अहिले गरे पनि मिल्छ नि राजा। त्यो मान्छे चाहिँ बस्नु बाबु, एकदम
पख्नु है, पख्नु है,
अलि अगाडि हात ला।
पख्नु है, पख्नु है। अलिकति सिक्का पैसा छ हामीसित, धेरै नै पर्दैन, 50-100 रुपियाँ।
पर्खिनु है, पर्खिनु पर्खिनु है, पर्खिनु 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 पर्खिनु। त्यो 10-20 रुपियाँतिर मूल्याङ्कन नगर्नुहोस् न, ठिक भएको छ एकदम। एउटा उठाइदिनु है, एउटा।
आमा यता हेर्नु त।
बाबु अलिकति पछाडि
तुलादान।
एकछिन अलि पछाडि हट्नु त।
हेर्नु अब यता छोड्नु त,
यता हात तानेर म ल्याइदिन्छु मामा, अनि म पठाइदिनु ल।
यतापट्टि गर्नु होला।
यता अलिकति गरौँ न राम्रो, अनि यता गरौँ न राम्रो।
यता गर्नु भएको
ठिक छ, यतिको ठिक छ ल, यतिको ठिक छ, अब यतिको ठिक छ है।
धेरै धेरै नै छैन क्या, एकदम एकदम
यो ढुङ्गो बराबरको पैसा
छैन। खाप्के पनि यहाँ हेर्ने हो क्या यहाँ।
दाइहरू सबै आउनु है।
पहिला पढ्नु न, कान्छ गर्नु।
एकपल्ट मात्रै लाउनु र हातमा लगाइदिनु त आमा। हातमा दिनु फुल जति
ए बाबु भान्जा, अब त्यसको अनुमान गरेर दान प्रतिष्ठा उ गर्नु।
ढोकिदिनु।
अङ्कल।
अनुमान तपाईँ ए आमा आशीर्वाद दिनु। तपाईँ त्यहाँ दिनु नि केरा। एकपल्टदेखि लाउन पर्दैन टिका।
एकवटा हो क्या।
हाता दिनु फुल। ताल्ने ताल्ने यहाँ सबै सिँगार गर्ने पहिला राम्रै आशिष दिनु। म त काठमाडौँ गएर बस्ने हो, सब गरे जेठी बुहारीले हो। त्यसरी आशिष दिनु। म त त्यत्तिकै नाचे मात्रै हो।
भयो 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 आमा एक एकचोटि लाउनु।
ल ल ल ल ल आमै ढल्नु भयो।
भयो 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 भयो। आन्टी अझ पैसा दिनु आमालाई
एकपल्टदेखि लाउन पर्दैन। पाल्यो गर्ने त नि आउँछ कस्तो कुरा
काटेर बनाऊ है नयाँ मेरो। ल अब काट। अब मेरो
आमै पैसा खै त।
सर यता आइज न मलाई। यता यो भाँचेको
गर त्यसो
दुईटा छोरा।
दिदी के गरे? यताबाट नछोइकन उताबाट जानु त, ठोकिन्छ, घुँडा फुस्किन्छ दिदी।
के रात त त्यहाँ
दिदी
हो नियम अनुसार म नियम मान्ने मान्छे, मिलेसम्म नमिले भद्रगोल पनि गरिदिन्छु म। अब आमाहरू छन्, बाबुहरू छन्।
अलिकति फरक गरिदिनु हतार नगरौँ है त। यो हात
पवन कान्छा हजुरबाबालाई समातेर लिएर,
यसो गर्नु न, अलि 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 हटौँ है पढ्नु। यता सुन्नु त, पहिला छोराहरूलाई दिनु त।
कान्छा हजुरबा देवरै बाँकी छन्।
कान्छ पर्नु हामीलाई फेरि
जो
होइन यो को त्यो अब
आमा बाबु
के गर्नु हुँदैन भन्दा भन्दै
ए हजुरबालाई अगाडि दिन्छ।
हजुर, जेठानीलाई त आशीर्वाद दिन मिलेन। खोइ गुरुलाई सोध्नु है हजुरआमा, फेरि तपाईँ ठुलो भए भएर सायद अब के छ?
आमा दिनु त यहाँ थाली लिने नानी त थाली
ओ काका
काकी
काकी बुढी आमालाई पैसा दिए हो, पैसा दिनु जेठी हजुरआमा
ल आउनु काका, काका यताबाट आउनु, यतैबाट
टिका लगाइदिनु न आमा तपाट।
जेठानीलाई मिल्दैन होला जस्तो लाग्छ मलाई, अग्रज
पाइन्छ तपाईँ एकै पालो आइदिनु।
होइन, मैले बुझे अनुसार है।
यहाँ शङ्कर काकाहरू सबै दाईहरू सबै हुनुहुन्छ यहाँ, सबैजना आइदिनु है, हाम्रो परिवार जति सबै आइदिनु है यहाँ।
सबैजनालाई
सुई सुई लाउनु न, पालो पालो छैन अब।
हाम्रो भान्जाहरू सबैले आइदिनु है अहिले।
होइन हामी आउँछौँ त्यहाँ लाउनु।
एक एक पालि हो, लाइनमा बसेर सबैजना छिटो गर्नु पर्यो कि सबजना आइदिनु है।
ल ल ल टिका लगाइदिउँ, टिका आमा।
होइन यो सबै जोखेर सबै बराबर
अलि पछाडि हटिदिनु है। धेरै भन्नु भन्दा अर्थ भन्ने हो, दसैँको टिका होइन, बेसरी आशिष दिने हो। धेरैपल्ट लाउने होइन, एकपल्ट लाउने हो, अबेला भइसक्यो। ल हेर
तुरोबाट निकाले भएन,
होइन
बाहिर निकालेर लाउनु हुन्थ्यो हुँदैन। त्यहाँ दुईटा बोरा थियो,
बोरा खोइ म यहीँ एउटा नगरिकन छ।
यहाँ दुईटा बोरा सबैले आज 84को आशीर्वाद
टिका एकपल्ट मात्रै लाउने सबैजनालाई दोहोऱ्याएर पर्दैन।
कुर्सी निकाल्ने
यहाँ बोरा थाप्नु त भयो, यो बोरा
माइजूलाई लिएर जाऊँ त उता।
एकपल्ट मात्रै लाउनु न टिका।
आउँछ आउँछ।
एकपल्ट टिका लाउनु क्या अबेला हुन्छ।
हरे धन रोप्यो धनै फल्छ, मकै छरे मकै, धन रोप्यो धनै फल्छ, मकै छरे मकै,
हो त्यसमा पानी त्यो ध्वजा रातो पहेँलो झ्यामल्याङ्ग
असत्यले हुन्छ कि हुन्न हेर।
कसले काट्छ काका बिहा नै गर्नु।
अनि यहाँको।
संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नुपर्ने 84 लाख चोला हुन्छ कि हुन्न हेर
मोबाइल यता टेक्नु न, त्यता टेक्नु न, पूजा गर्छ। दिदी मोबाइल आउनु भयो, मोबाइल पाउँदैन।
खालीभन्दा कपाल चोखो रे।
आमा त्यहीँ हुनुहुन्छ अहिले
भगवानको भक्ति बिना मुक्ति छैन हुन्छ कि हुन्न हेर।
अब अहिले घच्चा
त्यहाँबाट कुवारको आमा हुनुहुन्छ इति बत्ती लगाएर आमाले सल्काएर ल्याएपछि अरूले सल्काउनु होला।
त्यही त नि।
आमा हो, पानी सक्नुहुन्छ नि यहाँ।
अर्कोमा सल्का यही लिएर जाऊ न, यो लिएर जाने हो क्या। पहिला बत्ती सल्केर हलाएर
हल्ला गर्दा नगर्नु भनिदिनु न त्यहाँबाट।
श्रद्धालु भक्तजनहरू एकछिन हल्ला नगरिकन सङ्कल्प गरेको सुनेर बस्नु होला। सुन्नुहोस् त, सङ्कल्पमा के के आउँछ। हाम्रा समस्त उँधो गतिमा जानुभएका पितृहरूलाई पनि उँभो जान
लिएर आएर क्या यता। धेरै नझर्नु है, धेरै नझर्नु।
के छ त्यहाँ सङ्कल्प भइरहेको होइन?
भन्नुहोस् न, भन्नुहोस्। एकछिन एकछिन पर्खिनुहोस् है, एकछिन पर्खिनु, बल्ल दिनुहोस्। ल पर्खिनु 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 पर्खिनु, गर्नु गर्नु भन्नुहोस्, सङ्कल्प भन्नुहोस्।
सङ्कल्प भयो? ल पुष्पाञ्जली लिएर पानी समातिराख्नुहोस्।
काका
जले विष्णु थले विष्णु विष्णु सर्वतमस्तके ज्वालामण्डलाकुले विष्णु सर्व विष्णु हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु।
खोइ काका पानी ल्याएनौ? पानी सुहाउनु परेन हो? पानी सुहाउनु पर्यो।
श्रीमद्भगवत महापुराण पुरुषस्य विष्णु राज्ञ प्रभुमानस्य सभागवत कृष्ण
पहिला यो भित्रपट्टिको बालौँ है, पछि बाल्न गाह्रो पर्छ। यो चार कुनाको भित्रभित्रको बालौँ,
पार्श्वविकाली क्षेत्र अन्तर्गत विभिन्न
चार कुनाको भित्रभित्रको बालौँ चारैपट्टि। आमा त्यहाँ सल्काउनु, माइलामा आउनु हो।
हावा बालुवाटार पाउनी घाट स्थित दुर्लभ क्षेत्रे या स्थाने पुण्यभव स्थानीय देवी देवता चरणस्थले शिव मन्दिर समीपे नाना विविध देवी कृष्ण मन्दिर समीपे या स्थाने पुण्यभूमौ विशाला नद्या तटे या स्थाने पुण्यभूमौ षष्ठी संवत्सरा मध्ये पिङ्गल नाम संवत्सरे श्री सूर्य उत्तरायण मासो तम मासे माघ मासे कृष्णपक्षे चौथ्यां परिपूर्ण तिथौ अन्येषु शेषेषु ग्रहेषु यथा सस्य ग्रह गण गुण विशिष्ट विशिष्टायां श्री सूर्य मकर राशिते देवग्रह मेष राशिते चन्द्रमा
अलि पछाडि हटिदिनुहोस्, बाहिरपट्टि बसिदिनुहोस्, बत्ती नबाल्ने मान्छे
वृश्चिक राशिते अन्येषु शेषेषु ग्रहेषु यथा सस्य ग्रह गण गुण विशिष्ट विशिष्टायां
जग्गामा कसैले नसमान।
यथा राशिते अन्येषु शेषेषु ग्रहेषु यथा सस्य ग्रह गण गुण विशिष्ट विशिष्टायां गौतम गोत्रोत्पन्न नाम शर्मणो अहं मम, एकजनाले मम भन्नु, सपरिवारादि इष्टमित्र बन्धुवर्गादि सम्मिलित गौतम गोत्र इच्छा कामना प्राप्ति निमित्ताय पूर्वदिन आरभ्य अस्मिन् दिने नाना विविध कर्म सूर्यादि नवग्रह पूजन तथा च साम सदा शिवबलि पितृ उद्धारार्थ लक्ष्यवर्ती समस्त प्रति 500।
अहिले हेर्नुहोस् है, तपाईँहरूको साडी कपडा हरेक कुरा जल्न सक्छ, टाढा बस्नु होला।
सर्वकार्येषु सर्वदा। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। उपासक कति कति पालक रे। ॐ जय जगति निर्मल कारण विनाशे प्रभु कारण विनाशे। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ॐ जय जगदीश।
गुरु एकैछिन।
प्रभु मेरा प्रभु जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती। कृष्ण कन्हैयाको चिरहरैयाको कृष्ण कन्हैयाको चिरहरैयाको कृष्ण कन्हैयाको बंसी बजैयाको मिलजुली गाउँ आरती हरिको मिलजुली गाउँ आरती हरिको। स्नेहको दियोमा ज्योति बाले, स्नेहको दियोमा ज्योति बाले, शारदाको आगोले परमेश्वरको आरती गाउँ, परमेश्वरको कृष्ण कन्हैयाको वंशी बजैयाको कृष्ण कन्हैयाको दुःख हरैयाको कृष्ण कन्हैयाको वंशी बजैयाको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको।
मनमा हरिको मूर्ति सजाए, मनमा प्रभुको मूर्ति सजाए, सबमा प्रभु छन्, प्रभु छन् भाव बनाए, सबमा प्रभु छन् भाव बनाए, हृदय चढाओ बाउमा हरिको, हृदय चढाओ बाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, जोलेका आरती हरिको, जोलेका आरती हरिको, जोलेका आरती। भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, सूर्य नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। राम जय जय ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय, ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय, राधा कृष्ण जय जय, सीताराम जय जय, राधा कृष्ण जय जय, सीताराम जय जय, ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय, ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। राम जय जय, राधा कृष्ण जय जय, सीताराम जय जय, ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय, ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। जय जय दुर्गा माता जय जय, महाकाली जय जय, महालक्ष्मी सरस्वती सबैलाई जय जय, महालक्ष्मी सरस्वती सबैलाई जय जय, महालक्ष्मी सरस्वती सबैलाई जय जय। सबैलाई जय जय, भोले शङ्कर पार्वती सबैलाई जय जय, गणेश जी की जय जय, कुमार जी की जय जय, गणेश जी की जय जय, कुमार जी को देवता पितृगण जय जय, माता पिता जय जय, जय जय, माता पिता जय जय, गुरुजन जय जय, तेत्तिस कोटि देवता पितृगण जय जय, तेत्तिस कोटि देवता पितृगण जय जय, तेत्तिस कोटि देवता गुरुधाम शालिग्राम सबैलाई जय जय, गुरुधाम शालिग्राम सबैलाई जय जय। माता पिता जय जय, गुरुजन जय जय, माता पिता जय। कृष्ण गङ्गा जय जय, ऋखेश्वर जय जय, कृष्ण गङ्गा जय जय, कृष्ण गङ्गा जय जय, कृष्ण गङ्गा जय जय, ऋखेश्वर जय जय, कृष्ण गङ्गा जय जय, ऋखेश्वर जय जय, गुरु कृष्ण काली
मन पर्न थाले।
मन पर्न थाले वंशी धुनमा नाचाउ मजाले। कृष्ण मन पर्न थाले वंशी धुनमा नाचाउ मजाले। कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले। कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले। कृष्ण काले मन पर्न। ध्यान गर्छु जहिले नि प्रभु दर्शन। कृष्ण। राम जय जय ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। राधा कृष्ण जय जय सीताराम जय जय। राधा कृष्ण जय जय सीताराम जय जय। ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। राधा कृष्ण जय जय सीताराम जय जय। राधा कृष्ण जय जय सीताराम जय जय। ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। ब्रह्म विष्णु महेश्वर सबैलाई जय जय। काली जय जय दुर्गा माता जय जय महाकाली जय जय महालक्ष्मी सरस्वती सबैलाई जय जय। महालक्ष्मी सरस्वती सबैलाई जय जय। महालक्ष्मी सरस्वती सबैलाई जय जय। गणेश सबैलाई जय जय। भोले शङ्कर पार्वती सबैलाई जय जय। गणेश जी की जय जय, कुमार जी की जय जय। गणेश जी की जय जय, कुमार जी की जय जय। कृष्ण गङ्गा जय जय रिखेश्वर जय जय। कृष्ण गङ्गा जय जय कृष्ण गङ्गा जय जय। कृष्ण गङ्गा जय जय रिखेश्वर जय जय। कृष्ण गङ्गा जय जय रिखेश्वर जय जय। रुरु धाम जय रुरु धाम शालिग्राम सबैलाई जय जय। रुरु धाम शालिग्राम सबैलाई जय जय। माता पिता जय जय गुरुजन जय जय। माता पिता जय कोटि देवता पितृगण जय जय। माता पिता जय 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 जय। माता पिता जय जय गुरुजन जय जय। कोटि देवता पितृगण जय जय, 33 कोटी देवता पितृगण जय जय, 33 कोटी देवता पितृगण काली जय जय, पशुपति जय जय, गुहेश्वरी जय जय, पशुपति जय जय, गुहेश्वरी जय जय, बुढा नीलकण्ठ धाम दक्षिण काली जय जय, बुढा नीलकण्ठ धाम दक्षिण काली जय जय, बुढा नीलकण्ठ धाम दक्षिण काली जय जय। सीता बाबा जय जय, भैरव बाबा जय जय, सीता बाबा जय जय, भैरव बाबा जय जय, सीता बाबा जय जय, भैरव बाबा जय जय, कलेश्वर मुक्तिनाथ सबैलाई जय जय, कलेश्वर मुक्तिनाथ सबैलाई जय जय, कलेश्वर मुक्तिनाथ सबैलाई जय जय, सीता बाबा जय जय, भैरव बाबा जय जय, सीता बाबा जय जय, भैरव बाबा जय जय, कलेश्वर मुक्तिनाथ सबैलाई जय जय, कलेश्वर मुक्तिनाथ सबैलाई जय जय, कलेश्वर सबैलाई जय जय, कलेश्वर मुक्तिनाथ सबैलाई जय जय। मन पर्न थाले वंशी धुनमा नाचाउ मजाले, कृष्ण मन पर्न थाले वंशी धुनमा नाचाउ मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, जय हो। कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, वंशी धुनमा नाचाउन मजाले। मलाई लाग्यो नाच्न कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, कृष्ण काले मन पर्न थाले वंशी धुनमा नाचाउन मजाले, वंशी धुनमा नाचाउन। भक्तवत भगवानको आनन्दमय भगवानको भक्तिमय सङ्गीतको आनन्दमय ढङ्गमा यात्रा गराउने भक्तजनहरू फेरि पनि स्वागत छ यहाँहरूको लागि। अबको प्रस्तुतमा हामी छोटै केही समय लिन्छौँ। हाल्यो बंसीवाले।